दर्शकवृन्द नमस्कार। रेसुङ्गा नगरपालिकाको केन्द्र र गुल्मी जिल्लाको सदरमुकाम तम्घास अहिले बिस्तारै बजार बन्ने प्रक्रियामा छ। धेरै चिजहरू यो बजार बन्नको निम्ति आवश्यकता हुन्छन् र खास गरी मान्छेहरूलाई रमाइलो गर्ने, घुमफिर गर्ने र एकछिन बिदाको समय कटाउने, परिवारसहित घुम्न जाने अहिलेको आवश्यकता हो। यसै आवश्यकतालाई पूर्ति गर्नको निम्ति, यसै आवश्यकतालाई पुरा गर्नको निम्ति तम्घासका केही युवा व्यवसायी साथीहरूले तम्घास सदरमुकाम नजिकै भाडगाउँको राजचौर भन्ने ठाउँमा रेसुङ्गा फेम्लि कटेज सञ्चालन गर्नुभएको छ। आज हामी यो कटेजका सञ्चालक बद्री श्रेष्ठसँग यो कटेजको सञ्चालनको बारेमा छलफल गर्दैछौँ। यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
यो सुरु गरेको कति भयो?
हामीले सुरु गरेको 5 वर्ष भयो।
5 वर्षमा कति कति काम गर्नुभयो तपाईँले 5 वर्षमा?
हामीले यो चाहिँ अब पोखरी छ होइन, तपाईँले खिच्नुभयो होला, पोखरीहरू छ, अब टनेलहरू बन्दैछन्, तरकारी खेती गरिरहेका छौँ। अनि रेसुङ्गा अहिले चाहिँ फेम्लि कटेज जस्तो एउटा चाहिँ यहाँ घुम्न आउनुभएकोलाई यसो खुवाउनलाई यो कटेज पनि खोलेका छौँ अहिले।
माछा पालन छ, केरा खेती छ, अनि कटेज छ।
कटेज छ। अनि टर्कीहरू छ होइन, यहाँ हाँस पालेका छौँ, कुखुरा छ, लोकल कुखुराहरू छ, बाख्रा पनि छ, एक दुईवटा पाडा पनि छ।
अहिलेसम्म यसमा कति लगानी गर्नुभयो?
यो 50-60 लाख लगानी भएको छ हाम्रो अहिलेसम्म।
यसमा पार्टनरहरू, सेयरहरू कतिजना हुनुहुन्छ?
हामी 7 जना छौँ, 7 जनाले सञ्चालन गरेको हो यो।
यो तम्घासको नजिक छ। तम्घासबाट यहाँ घुम्न आउनेहरूले तपाईँकोमा के के सेवा पाउँछन्?
यहाँ अब खानालाई खाने व्यवस्था छ, बस्ने पनि अप्ठ्यारो परेमा बस्नलाई पनि होमस्टे स्टाइलको हाम्रो चाहिँ यस्तो कटेजहरू सानो सानो छाप्रोमा बस्ने ठाउँ बनाएका छौँ। सफा छ, सफा सुग्घर छ, मिठो खाना पाउनुहुन्छ, अर्ग्यानिक खाना पाउनुहुन्छ यहाँ।
आफ्नै पोखरीको आफूले उत्पादन गरेको अर्ग्यानिक तरकारीहरू खुवाउनुहुन्छ, खाना खुवाउनुहुन्छ, माछा खुवाउनुहुन्छ। बाहिरबाट मान्छे कतिको आउनुभएको छ?
अनि आउनुहुन्छ शुक्रबार शनिबार मान्छेहरू आइराख्नुहुन्छ। अरू अब अफिसहरू छुट्टी हुनु पऱ्यो होइन, केटाकेटीलाई बिदा हुनु पऱ्यो, केटाकेटी परिवार लिएर आउने ठाउँ हो यो। खासै सिङ्गल भन्दा पनि परिवार आउने, यसो रमाइलो गर्ने, इन्टरटेनमेन्ट गर्ने, केटाकेटीलाई केही देखाउने सिकाउने ठाउँ हो कि यो। तपाईँको माछा नदेखाए हुन्छ, किताबमा मात्र माछा हेर्ने, किताबमा मात्र चाहिँ हाँस हेर्ने, कुखुरा पनि किताब हेर्ने भइसक्यो तम्घासमा। यहाँ ल्याउनु सबै लाइभ हेर्नु पाउनुहुन्छ। टर्कीहरू छ होइन, पाडाहरू छ, बाख्राहरू छ, खेती कसरी गरिन्छ अलिअलि देख्न पाउनुहुन्छ।
माछा कसरी मार्न सकिन्छ, माछा कसरी मारिन्छ भने आफै पनि अनुभव गर्न सकियो।
सकियो, सबै हुन्छ।
माछा पनि बेच्नुहुन्छ यहाँबाट?
माछा बेचिन्छ, तल पोखरीबाट ल्याएर यहाँ राखिन्छ यो पोखरीमा, त्यसपछि लाइभ निकाल्ने, आफै फ्राई गर्ने, खाने, घर लाने, सबै व्यवस्था छ।
केरा कतिको बेच्नुहुन्छ? केरा त टन्नै देखिन्छ।
केरा पनि छ, महिनाको 10-15 हजार, 15 हजार, 20 हजारको केरा बेचिन्छ। अलिक जाडो सिजन छ, अलिकति गर्मी लागिसकेपछि हाम्रो केरा तम्घासमा राम्रै जान्छ, लोकल केराहरू।
खास गरी यहाँ हल त अझै छैन, तर सामूहिक पिकनिक जस्तो स्पट पनि यसलाई मान्न सकिन्छ।
सकिन्छ। बाहिर त अब पानी पर्दाखेरि छ, अब 20-25 जना त अटिन्छ होइन, 50-60 जना 100 जना आउनुभयो भने पानी पर्दा अलिकति डिस्टर्ब हुने, तर छ हाम्रो 2-3 ठाउँ बसेर खानु मिल्छ कि कटेजहरू छ, जसो हामी मिलाउँछौँ, हामीले म्यानेजमेन्ट गर्छौँ। अब उहाँहरू यहाँ आउनुभयो भने भाँडा पनि छ, 100-150 जनालाई खान पुग्ने चाहिँ भाँडा हामीसँग आफैसँग उपलब्ध छ, पकाउने भाँडा, खाने भाँडा सबै छ हामीसँग अहिले।
त्यस्तो ग्रुपहरू पनि आउनुहुन्छ?
आउनुहुन्छ, अस्ति आउनुभएको थियो, अब आउने कुरा छ, आउनुहुन्छ। बिस्तारै हामी प्रचार गर्दैछौँ, प्रचार आउनुहुन्छ, सबै यहीँ छ, उहाँले केही ल्याउनै पर्दैन, सबै यहीँ किनिनुहुन्छ। तपाईँ पकाउने भाँडादेखि लिएर पकाउने सामानहरू पनि यहीँ पाइन्छ, मासुदेखि लिएर सबै।
जस्तो तम्घासको रेस्टुरेन्टहरू त तम्घासमा पनि छन्, त्यहाँभन्दा यहाँ फरक के हो?
त्यही हो भने अब बाहिर आएर हेर्नु, तपाईँ सिनियर नभए बाहिर बसेर खान पाउनुहुन्छ। यताउता अब त्यही तल खोला छ, खोलामा एकछिन इन्जोय गर्नुहोस्, खोलामा जानुहोस्, पुलमा घुम्नुहोस् होइन, केटाकेटी खेल्छन्, रमाइलो गर्छन्, तल स्विमिङ खेल्न मिल्छ, सबै छ। अनि यो माछा आफै निकालेर खानु पाइन्छ। अब यहाँ कुखुरा, लोकल कुखुराहरू छ होइन, आफै चाहिँ जोख्ने, ल्याएर पकाउनु लगाइदिने, आफै पकाइनु भयो होइन, पकाउनु लगाइदिनु भयो, पकाएर खानु पाइन्छ। टर्कीहरू छ, अन्डाहरू लोकल अन्डाहरू पाउँछ। तपाईँ अब अर्ग्यानिक तरकारी आफै टिपेर खान्छु, आफै पकाएर खान्छु भन्ने पनि छ।
यो आफै संलग्न भएर आफै पकाएर रमाइलो गरेर फ्यामिली तरिकाले खान पाइयो।
फ्यामिलीहरू हो हाम्रो, यो फ्यामिलीहरू हो, परिवारै ल्याएर बस्ने। यहाँ चाहिँ त्यस्तो अरू दायाँ बायाँ मान्छेहरू आउँदैन, फ्यामिलीहरू आउने, रमाइलो गर्ने, हामी त्यही अनुसारको वातावरण बनाउँछौँ।
यहाँ तम्घासबाट आउनको निम्ति आफ्नो गाडी उनलाई त यातायातको बाटोको सुविधा छ, आफ्नो गाडी नहुनलाई के व्यवस्था छ?
छ, हामीसँग गाडी छ एउटा। अब उहाँले चाहिँ हामीलाई फोन गर्नुभयो भने हामी चाहिँ गाडी पठाइदिन्छौँ र उहाँलाई छोड्ने, लाने ल्याउने व्यवस्था गर्छौँ, अलिकति चार्ज जोड्छौँ।
कति नम्बरमा फोन गर्ने?
9857029725।
9857029725मा हाम्रो बद्री दाईलाई फोन गरेपछि गाडीको पनि व्यवस्था हुन्छ। र कतिपय गाडी नपाएर या यहाँ आउँछु भन्दा हुँदै आउन नपाएर या कतिपय आइसकेका र कतिपय आउने ग्राहकहरूलाई के भन्न चाहनुहुन्छ तपाईँ?
होइन, आउनुहोस्, अब रमाइलो गर्नुहोस्, हामीलाई पनि हौसला बढ्छ होइन। तपाईँले राम्रो भए राम्रो भनिदिनुहोस्, नराम्रो भए नराम्रो भनिदिनुहोस् होइन। आउनुहोस्, एकचोटि आउनुहोस्, हेर्नुहोस्, रमाइलो गर्नुहोस्। कति तमासा मात्रै बस्नुहुन्छ, आउनुहोस् न, यसो बाहिर बसेर पनि खाएको रमाइलो रमाइलो गर्नुहोस्, केटाकेटी लिएर आउनुहोस्। त्यही हो, त्यही भन्न चाहन्छु।
हो आदरणीय दर्शकवृन्द, यदि हामी आउने हो भने, यदि चाहिँ उपभोक्ताहरू आउने हो भने पक्कै पनि उहाँहरूलाई हौसला बढ्नेछ। र खास गरी हाम्रो युवा साथीहरू जो अहिले लगानीमा हुनुहुन्छ, जसले चाहिँ राम्रो बनाउन खोजिराख्नु भएको छ, उहाँको लागि हौसला प्रदान गर्नको निम्ति र यहाँको स्वाद चाख्नको निम्ति पनि एकपटक आइदिनै पर्ने ठाउँ हो यो र एकपटक आउनुहोस्, यो हाम्रो अनुरोध छ। कार्यक्रममा सहभागी हुनुभयो, यहाँलाई धन्यवाद।
तपाईँलाई पनि धन्यवाद, रेसुङ्गा टेलिभिजनलाई धेरै धेरै धन्यवाद। अनि क्यामेराम्यान लक्ष्मण भाइलाई, नवराजजी धन्यवाद, केही बोल्ने टाइम दिनुभयो, मौका दिनुभयो, यसलाई धेरै धेरै धन्यवाद।
आउनुभयो यहाँ,
म अहिलेसम्म दुई पटक आएँ।
कस्तो लाग्यो यहाँको वातावरण, खानपिन कस्तो छ?
राम्रो लाग्यो, पहिला आउँदा नि राम्रो लाग्यो, त्यही भएर फेरि नि आएको। खान, बस्न, केटाकेटी खेल्न, अनि भयो माछा पोखरीहरू हेर्न, बच्चाहरूले माछा निकालेको हेर्न, सबै राम्रो लागेर अनि फेरि पनि आएको।
बच्चाहरू पनि लिएर आउनुभएको छ?
हजुर, बच्चाहरू पनि लिएर आएको छु।
बच्चाहरू यहाँ आउँदा एकदम खुसी हुन्छन्।
खुसी हुन्छन्, रमाउँछन्, खेल्छन्।
अरू चाहिँ अभिभावकलाई के भन्न चाहनुहुन्छ? बिदाको दिन यहाँ आउन अनुरोध गर्नुहुन्छ?
अरू पनि आउनुहोस्, रमाइलो छ, हेर्नुहोस्। एक दुई पटक आएपछि फेरि पनि आउने मन लाग्छ भन्न चाहन्छु।
धन्यवाद।
हस्, धन्यवाद।
हजुरको परिचय?
मेरो नाम सरिता हितान।
यहाँ कति पटक आउनुभयो?
म पहिलोपटक आएँ।
पहिलो पटक आउँदाखेरि हजुरलाई यहाँ कस्तो लाग्यो?
एकदम रमाइलो लाग्यो, रमाइलो
कस्तो रमाइलो रहेछ?
यो पारिवारिक वातावरणसितको यहाँ केटाकेटीहरू आएर, बाल नानीहरू आएर खेल्न पाउने, माछाहरू निकाल्न पाउने, अनि यहीँ बनाएर खान पाउने, अनि कुखुरा हाँसहरू लाइभ देख्न पाइने, बेसरी रमाइलो रहेछ।
बाबु नानीहरूलाई लिएर आउनुभएको छ?
हजुर, बाबु नानीहरू लिएर आएको छु।
आज बिदाको दिन भएर होला।
हजुर, बिदाको दिन घरतिर गइएन, यतैतिर आइयो। तम्घासमा खासै त्यस्तो घुम्ने ठाउँ छैन, त्यही भएर यतातिर आएको।
अरू अभिभावकहरूलाई या अरू फ्यामिलीहरूलाई के भन्न चाहनुहुन्छ तपाईँ?
अरू अभिभावकहरूलाई त यहाँ आउनुपर्छ, नानी बाबुहरूलाई लिएर आउनुपर्छ। तम्घासमा यस्तो रमाइलो ठाउँ छैन, तम्घासको नजिकै यो रमाइलो ठाउँ छ, आफ्नो बालबच्चाहरूलाई यहाँ लिएर घुमाउनुपर्छ।
हामीसँग बोल्नुभयो, हजुरलाई धन्यवाद।
हजुरलाई पनि धन्यवाद।
यहाँलाई स्वागत छ।
धन्यवाद।
हजुरको परिचय दिनु न।
मेरो नाम चाहिँ धीरेन्द्र थापा। म चाहिँ खास चाहिँ बस्नु चाहिँ बुटवल हो। अहिले चाहिँ म चाहिँ यहाँ घुम्नको लागि आएको छ रेसुङ्गा फेम्लि कटेजमा।
के गर्नुहुन्छ, पेसा के गर्नुहुन्छ,
म चाहिँ एज अ वेब डेभलपर भनौँ, बुटवलमा एज अ एउटा कम्पनी खोलिरहेको छु। यसमा चाहिँ मैले अब नगरपालिकादेखि गाउँपालिका सबै अनि रिसोर्टहरू, होटेलहरू यिनीहरूमा चाहिँ के के IT कामहरू हुन्छ तिनीहरू कामहरू सम्हालिरहेको छु। अनि त्यो सँगसँगै हामी यहाँ भिडियोहरू गराउने, बिहाको भिडियोहरू लगतै हामी भिडियोहरू अनि त्यस सँगसँगै हामीले अब सीसीटिभी क्यामेराहरू, अनि त्यसपछि हामी बायोमेट्रिक एटेन्डेन्सहरू, अनि त्यस सँगसँगै हामीले कम्प्युटरको हरेक पार्ट्सहरू बेच्नेदेखि लिएर हार्डवेयरदेखि सफ्टवेयरको सबै कामहरू गरिरहेको छु।
यहाँ के को लागि आउनुभएको,
म चाहिँ यहाँ खास भने उहाँ चाहिँ जो यहाँ हुनुहुन्छ उहाँको ओनर, उहाँले चाहिँ बोलाएर यहाँ एकचोटि प्रचार प्रसार गर्नुपऱ्यो। उहाँ चाहिँ प्रचार प्रसार गरेर यसलाई चाहिँ अगाडि बढाउने, कसरी अगाडि बढाउने त्यसको लागि चाहिँ म छलफल गर्न आएको थिएँ। अनि त्यस लगतै मैले अब यसको लागि अब फेसबुकमा पेजको बुस्टिङको काम पाएको छु। त्यस सँगसँगै यहाँको भिडियोहरू गराएर त्यसको लागि अब रेसुङ्गा सँगसँगै तम्घास सँगसँगै हामीले नेपालभरि यसको प्रचार कसरी गर्ने, त्यसको लागि कसरी अगाडि बढाउने, यसमा मान्छेहरू कसरी तान्ने, अब आन्तरिक पर्यटक सँगसँगै हामीले विदेशी पर्यटक पनि कसरी तान्ने, त्यसलाई हामी छलफल गऱ्यौँ। त्यही नै हो।
कस्तो लाग्यो यो ठाउँ?
यो ठाउँ चाहिँ राम्रै छ। अब हावापानी सबै हेर्दाखेरि चाहिँ यो चाहिँ अब एउटा एज अ फ्यामिली रिसोर्टको लागि हेर्दा हुन्छ। सबै बालबच्चाहरूदेखि लिएर तपाईँको एज अ कोही छुट्टीको बेलामा, कोही होलिडेको बेलामा, कोही यसो रिफ्रेसमेन्टको लागि यहाँ आउँदा चाहिँ राम्रो छ।
तपाईँ आइसकेपछि अरू दर्शकहरूलाई के भन्न चाहनुहुन्छ? यहाँ आउन सिफारिस गर्नुहुन्छ?
हजुर, एकदमै। मैले यहाँ चाहिँ यता वातावरण पनि राम्रो छ, चिसो छ, राम्रो ठिकै छ, त्यति राम्रो प्रदूषण पनि छैन। त्यसको लागि चाहिँ यहाँ एकचोटि चाहिँ सबैलाई आउन अनुरोध गर्दछु यहाँ।
हामीसँग बोलिदिनु भयो, धन्यवाद।
धन्यवाद, thank you.
बाबु तिम्रो नाम के हो नि?
इन्द्र श्रेष्ठ।
नानीको?
अनुजा श्रेष्ठ।
नानीको?
दृष्टि खनाल।
तिमीहरू पहिलोपटक यहाँ आएको कि यसभन्दा पहिला पनि आएका थियौ?
पहिला पनि आएको।
पहिला पनि आएको? कति पटक?
3 पटक।
3 पटक हो? कस्तो लाग्यो यहाँ आउँदाखेरि?
राम्रो।
रमाइलो लाग्छ? कस्तो रमाइलो लाग्छ?
धेरै रमाइलो लाग्छ।
तिमीले माछा पनि आफै मारेको हो?
होइन।
त्यहाँ मार्दै थियो होइन? मार्न सकेनौ?
सकेन।
अरू साथीहरूलाई के भन्न चाहन्छौ? अरू तिमी जस्तो भाइ बहिनीहरूलाई के भन्न चाहन्छौ? यहाँ घुम्न आउन भन्छौ? रमाइलो हुन्छ घुम्न आउन भन्छौ होइन? ल भन त एकैचोटि।
रमाइलो हुन्छ घुम्न आउनु।
ल यहाँ कार्यक्रममा बोलेकोमा धन्यवाद है तिमीहरूलाई।
Thank you.
बाल्टीमा यस्तो गरेर खिचेको छ, केटाकेटीले गरेर ठ्याक्कै बाल्टीमा।
मेरो प्यारो माछा। ए खायो भाइ म त। भाइ माछा, मैले माछा देखाएँ एउटा। सानो राम्रो माछा देखाऊ, सानो राम्रो, सानो राम्रो माछा देखाऊ के, राम्रो राम्रो के राम्रो निकाल्नुलाई के चाहिन्छ? माछा, अर्को माछा माछा माछा। आछु
चाहियो भने
ए त्यसले खान माछालाई एउटा पुच्छरहरू छन् नि।